राधास्वामी स्याङ्लेन्टार सडक मेची नगरको बहुप्रतीक्षित भन्नुपर्छ। 70 सालबाटै यो रातो किताबमा पर्यो, तर अनेक कारणबाट सबभन्दा पछाडि पर्यो। 70 सालमा रातो किताबमा पर्यो अलिकति, त्यस पछाडि त्यो कार्यक्रमै हट्यो माथि। 74मा कार्यक्रममा समावेश गर्ने गरी प्रक्रिया अगाडि बढ्यो, सर्वे भएर अगाडि बढ्यो। 10 किलोमिटर मात्रै यसको ठेका लाग्यो। तिमाई पुलबाट भावना चोक मास्तिरसम्म मात्रै ठेका लाग्यो। त्यस पछाडि यता उत्तरतर्फ 5-5.5 किलोमिटर बाँकी रह्यो। राधास्वामी स्याङ्लेन्टार सडक खण्ड राधास्वामी तिमाई पुलसम्मको पहिला बनेको चिज सबै भत्कियो। त्यसकारणबाट अहिले जम्मा राधास्वामीबाट तिमाई पुलसम्मको 3 किलोमिटर बाटो एक फेज र भावना चोकबाट स्याङ्लेन्टारसम्मको एक फेज करिब 5-5.5 किलोमिटर बाटो निर्माण गर्न बाँकी छ। र यसै बीच यो कन्ट्र्याक्ट भन्दा बाहिर अलगै ठेका लागेको थियो। 73मै चाहिँ यो चाहिँ डिपिआरबाट ठेका लाग्यो। ठेका लागेर निर्माण कार्य सुरु भयो। निर्माण कार्य सुरु भएर पैसा पुगेन भनेर ठेकेदारले हालटाल गर्न थाल्यो। सम्बन्धित कार्यालयले पैसाका निम्ति मन्त्रालयमा तागेता गर्यो। सांसदज्यूहरू लाग्नुभयो, हामी सबै लाग्यौं, मन्त्रीहरूलाई भन्यौं, फेरि पैसा पर्यो। पैसा परेपछि अहिले चाहिँ फेरि ठेकेदार चाहिँ छैन। मन्त्रीज्यूलाई त्यो कुरा जाहेर हामीले अघि पर गरेका छौँ। यद्यपि टुङ्गिएको छैन, टुङ्गिन्छ भन्ने कुरामा यो अब यो बजेटबाट टुङ्गिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब यो सँगसँगै तल खारखोला अघि हामीले मन्त्रीज्यूलाई हामीले चाहिँ सबै कुरा अनुरोध गर्यौँ फिल्डमा। यो सडक बन्दा भन्दै खारखोला पुल उडायो। अब त्यसलाई पनि समावेश गरिदिनका निमित्त यो योजनामा समावेश गरिदिनका निमित्त सिङ्गो यो राधास्वामीबाट स्याङ्लेन्टारसम्मको यो दुई खण्ड सडकलाई पनि चाहिँ हामी सबैले अनुरोध गरेका छौँ, सबैले मन्त्रीज्यूलाई अनुरोध गरेका छौँ, मन्त्रालयमा अनुरोध गरेका छौँ। आज हामीलाई यो बाटोको बारेमा, यहाँको समस्याको बारेमा चाहिँ मन्त्रीज्यूले प्रत्यक्ष उपस्थित भएर चाहिँ हेरिदिनु भएको छ, ध्यान दिनुभएको छ। उहाँलाई म मेची नगरवासीको तर्फबाट, सबैको तर्फबाट, सबै राजनीतिक दलहरूको तर्फबाट हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अब यो धेरै चर्चित नै छ यो राधास्वामी स्याङ्लेन्टार। त्यस पछाडि 74 सालमा 165वटा निर्वाचन क्षेत्रमा बाटाहरू बनिरहेका छन् र हामीले देशभरिको स्थितिलाई हेर्दाखेरि यो रणनीतिक सडक, निर्वाचन क्षेत्र रणनीतिक सडक चाहिँ राम्रो काम भएकोमा पर्दो रहेछ। एक निर्वाचन क्षेत्र एक रणनीतिक सडकलाई निरन्तरता दिइनेछ भन्ने त्यस खालको सैद्धान्तिक कुरा पनि यसलाई हामी राख्दैछौँ। त्यसो हुँदा स्वाभाविक रूपले यसलाई अब बजेटको अलि अभावै हुन्छ, एकैचोटि धेरै बजेट रकम राख्न सकिँदैन। त्यसो हुँदा अब यो चाहिँ धेरै लामो दूरी पनि नभएको हुँदाखेरि भर्सक आगामी वर्षमा यसलाई पुरा गर्ने गरी हामी लाग्नेछौँ। अब बिचको एउटा त्यो पुल भत्किएको कहाँ अरे खारखोला होइन, त्यो खारखोला पुलको सन्दर्भमा पनि मैले हेरेँ, त्यहाँ मैले डी हिसाबलाई पनि भनेको छु, त्यसको एस्टिमेट तुरुन्तै बनाएर पेस गर्नुहोस् भनेर भनेको छु। जुन पुल यहाँ अहिले बनिरहेको छ र त्यो सुकेनिन्दाको पुल, त्यो चाहिँ एउटा हाम्रो पनि समस्या थियो, त्यो खरिद नियमावलीको 13औं संशोधन अनि अन्तिम पटकको लागि म्याद थप्ने भनेर त्यसमा लेखेको, जुन म्याद सकिएका छन् त्यसको चाहिँ काम गर्न नसकिरहेको कानुनी रूपको पनि समस्या थियो र त्यो समस्या हामीले भर्खरै मात्रै फुकाएका छौँ। त्यो चाहिँ हामीले अब 14औं संशोधन गरिसकेका छौँ र म्याद थप गर्न सक्ने स्थिति आएको छ। त्यसो हुँदा त्यसलाई म्याद थप गरेर निर्माण व्यवसायीलाई मेयर साहबकोमै बरु राखेर छलफल गरेर उहाँले अलिकति काम गरिसकेपछि पेमेन्ट पनि पाउनुहुन्छ। त्यसो हुँदा काम अगाडि बढाउनका लागि चाहिँ मैले डी साहबलाई मैले निर्देशन दिइसकेको छु। त्यो काम चाहिँ अब छिटोभन्दा छिटो अगाडि बढ्नेछ। बाहुनडाँगीमा म अब बेला बेला अब मन्त्री नहुँदाखेरि पनि आएकै ठाउँ हो र यहाँको विकास निर्माणका लागि मैले के कति गर्न सक्छु, सहयोग गर्न सक्छु, मैले जिम्मेवारीमा भएको बेलामा म यहाँहरूलाई त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
बन्दा बन्दै बनिरहेका बेला यो पुल थियो यहाँ, यो पुल लगो। अब यसको डिजाइनमा त यो पुल थिएन, डिपिआरमा यो पुल थिएन।
अगाडि गरे
अब बन्दा बन्दै यो भत्कायो, लगिदियो।
सिस्नु पनि कस्तो अगाडि गएर फोटो खिचेर।
अब यसलाई फेरि हालिदिनुहोस् भनेर समावेश गरिदिनु।
प्रयत्न गर्नुभयो, सम्भव भइरहेको छैन।